Hello everyone, good evening तपाईँहरू सबैलाई। Thank you very much for this support. सुटिङमा पनि सरले त होइन, तपाईँहरू त हुनुहुन्थ्यो है। This is Sikkim Love. आज डबिङ टाइममा हामी सेभेन नोट्स स्टुडियोमा छौँ र दर्शक महानुभावहरू, मेरो साथमा स्किल क्याम्पसका स्किलियन्सहरू र त्यहाँका लेक्चरर साहब हुनुहुन्छ हामीसँग। तपाईँहरू आफ्नो इन्ट्रोडक्सन दिनुहोस्, अनि त्यसपछि I would like to ask some questions regarding Sikkim Love. ल, हजुरको परिचय दिनु।
हजुर, सबलाई नमस्ते र मेरो नाम चाहिँ पासाङ तामाङ र म चाहिँ स्किल क्याम्पसको as a food and beverage faculty यहाँ काम गरिरहेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मङ्मित लेप्चा अनि म चाहिँ स्किल क्याम्पसको स्टुडेन्ट।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ वत्सला सिंह सुधांशु, म पनि स्किल क्याम्पसकै student.
Where are you from?
I am from Nepal.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ शीतल सुब्बा अनि म चाहिँ स्किल क्याम्पसको student.
Next superstar.
Thank you.
Sir, तपाईँले त अगाडि एक्टिङ पनि गर्नुभयो होइन?
हजुर।
त्यो त thank you तपाईँले सपोर्टको लागि। एक्टिङ गर्नुभयो, कस्तो लाग्यो त्यहाँ? अनि डबिङ फेरि गर्नुभयो, कस्तो लाग्यो? Did you find any differences between acting and dubbing? अनि what you say about the director from Nepal? तपाईँहरूलाई राम्ररी सिकाउनु भयो भएन वा के नराम्रो सिकायो भने त्यस्तै भन्नुहोस् है।
होइन, त्यस्तो त
ल, जे हो त्यो भनिदिनुहोस्। डबिङ पहिले, एक्टिङ कस्तो लाग्यो त्यहाँ गर्दाखेरि, यहाँ डबिङ अनि डिफ्रेन्सेसहरू?
हजुर, है, त्यो म भन्नुपर्दाखेरि चाहिँ मेरो अब जो जुन चाहिँ एक्टिङ सेसन थियो, अब त्यो एक्टिङ गर्दाखेरि हामीले अब रोल प्लेहरू त गरिबस्थ्यो सानो सानो। अब उसमा अब जस्तै हामी पहिला हामीले अब स्कुल लाइफतिर त रोल प्लेहरू गरिबसेको र त्यहाँ अब फिल्म सुट गर्दाखेरि चाहिँ अब it's very different. So राम्रै लाग्यो, किनकि that was अब फर्स्ट एक्सपिरियन्स त्यो फिल्ममा डाइरेक्ट सुटिङ पाउनु भन्दा अब जस्ट हामीलाई झन् एक्साइटेड भइरहेको थियो कि फिल्ममा हामीले आइरहेको छ भन्दाखेरि त्यो राम्रो नै भयो। हाम्रो जति पनि स्टुडेन्टहरू थियो सबैले अब जति पनि हाम्रो 100% दिएर गरिरहेको थियो, त्यो राम्रो नै लाग्यो। र डाइरेक्टर सरले पनि जस्तै अब प्रकारले अब सिक्किम लभ दिएर गर्नुभएको छ, त्यो अब नाम पनि कस्तो मजाको थियो, अब सिक्किम लभ भनेर गरेको छ र सबै राम्रो नै, ओभरअल सबै नै राम्रो नै थियो, किन हामी सबैजनाले 100% नै दिइरहेको थियो। अब I hope अब फिल्म पनि अब राम्रो नै हुन्छ होला र आउँदो सेसनमा।
डबिङ र यता एक्टिङमा कुन गाह्रो रहेछ?
गाह्रो चाहिँ अब अलिकति डबिङै लाग्यो, किनकि त्यहाँनिर अलिकति तालहरू उयो गर्नु मिलाउँदाखेरि यसो गर्दाखेरि अब इमोसनहरू चाहिँदो रहेछ होइन। त्यसो अब हामीले एक्टिङ गर्दाखेरि चाहिँ डाइरेक्ट हामीले आफ्नो मेन भोकलबाट डाइरेक्ट एक्टिङ गरिन्छ र त्यही एक्टिङको हिसाबले चाहिँ हामीले डबिङ गर्दाखेरि भोइस निकाल्नु चाहिँ अलिकति साह्रो नै पर्दो रहेछ, तर पनि हामीले गरि नै रहेको छ।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, वर्ल्ड वाइड अडियन्सलाई?
वर्ल्ड वाइड अडियन्सहरूलाई म यति नै भन्न चाहन्छु, तपाईँले अब हेरिदिनुहोस् एकचोटि होइन, सिक्किम लभ हेरिदिनुहोस्, अब कस्तो छ के हुन्छ, तपाईँको अब अनेस्ट फिडब्याक दिँदा हुन्छ। र यसमा चाहिँ हाम्रो कस्तो छ भने हामीले प्रायः चाहिँ हामीले सिक्किम लभ भनेपछि अब सिक्किम लभ अब सिक्किममा अलिकति हामीले सुटिङहरू गरिरहेको छ, यसमा चाहिँ अब राम्रो नै छ। तपाईँ अडियन्सहरूले पनि अब हेरेर माया सपोर्ट गरिदिनुहोस्। अब हाम्रो डाइरेक्टर सर पनि उहाँ चाहिँ नेपालको हुनुहुन्छ, नेपालबाट आएर यत्रो टाढो बाटोबाट आएर हामीले सिक्किममा हामीलाई यसरी अडियन्सहरू हामीलाई पनि एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म दिएको छ, त्यसलाई उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अडियन्सहरूलाई पनि तपाईँलाई हामीले अब यति नै भन्छु कि हेरिदिनुहोस् अनि माया सपोर्ट गरिदिनुहोस्।
ब्युटिफुल सिङ्गर अल्सो होइन, तपाईँले welcome प्रोग्राममा चाहिँ मलाई राम्रो सिङ गर्नुभयो क्या ल।
Thank you sir. Thank you.
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ मङ्मित लेप्चा।
Where you from? Sikkim त सिक्किम, कुन which part of Sikkim?
I'm from Namchi itself only.
Namchi है।
Yes.
अनि कस्तो लाग्यो? How did, तपाईँ त उहाँ हुनुहुन्न थियो नि, डबिङ चाहिँ गरिदिनु भयो, कसको डबिङ गरिदिनु भयो?
नै थिएन होला। नै सुप्रिया नानाको सिनियर, मेरो सिनियर हुनुहुन्छ र एकदमै साह्रो लाग्यो किनकि अब फर्स्ट टाइम गरेको, योभन्दा अगाडि गरेको थिइनँ, तर इन्जोय पनि गर्यो। डाइरेक्टर सर पनि एकदमै राम्रो हुनुहुन्थ्यो, मजाले गाइडेन्स दिनुभयो र एकदम मजा आयो डबिङ गर्नु चाहिँ फर्स्ट टाइम गर्दाखेरि।
लोभ सोभ देखाएर त ल्याइँदैन है।
त्यस्तो होइन।
अनि सुप्रिया बहिनीको चाहिँ पर्मिसनमा गरियो नि हामीले है, बिचरा उसलाई कल गरे पनि हामीले है।
यस, सुप्रिया नानालाई नै, सुप्रिया नानालाई सोधेरै गरेको र नाना चाहिँ अलिकति बिसन्चो भएकोले गर्दा आउनु भएन र उहाँको चाहिँ मैले गरिदिएको।
Ladies and gentlemen, here we come. The top विराटनगरको एउटी राम्रै
हजुर।
पानी खुवाउने मलाई होइन। ल ठिक छ।
हजुर।
हेलो वात्सल्य,
हेलो सर।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो पुरा नाम चाहिँ वत्सला सिंह सुधांशु हो। म चाहिँ नेपालबाट हो, नेपालकोबाट पनि विराटनगरबाट हो म चाहिँ।
विराटनगरबाट।
हजुर।
पक्का विराटनगर हो नि, फेरि सिक्किममै बस्ने त होइन नि?
हजुर। होइन।
ओके ल, तपाईँ त you're in acting पनि होइन त्यो सुटिङमा?
हजुर। हजुर।
ल, त्यहाँदेखिको आजसम्म कहानी भनिदिनुहोस् त इन भेरी सर्ट।
सुटिङमा चाहिँ अब सरहरू आउनुभएको थियो हाम्रो कलेजमा चाहिँ, अनि हामीले चाहिँ एकदमै इन्जोय गरेँ। त्यो चाहिँ मेरो फर्स्ट टाइम थियो एक्टिङ गरिरहेको, अनि सरले मलाई धेरै गाइड गर्नुभयो मेरो फर्स्ट एक्टिङमा।
मैले पानी खुवाएर मस्त पारेँ, पकाएँ सरलाई, अनि रोल दिनुभयो होइन?
होइन है, त्यस्तो केही पनि होइन, तर सरले पुरा गाइड गर्नुभयो मलाई, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो केही गाह्रो भएन। अनि मेरो एक्टिङ पनि राम्रै भयो सरले गर्दाखेरि। अनि डबिङ पनि आज राम्रो भयो, सरले गाइड गर्नुभयो, राम्रो भयो।
डबिङ र एक्टिङ गर्दा कुन गाह्रो रहेछ?
सरले भनेको जस्तै सुरुमा चाहिँ डबिङ चाहिँ अलिक गाह्रो पर्यो, एक्टिङ चाहिँ ठिकै राम्रै थियो।
अनि नेपालको डाइरेक्टर, नेपालको छोरी सँगै त्यहाँ भेट्दाखेरि कस्तो फिल भयो त्यतिखेर आज?
एकदमै खुसी लाग्यो, सर नेपालकै हुनुहुन्छ थाहा पाएर म त एकदमै खुसी भएँ कि आफ्नो मान्छे भेटेछ कति त्यहाँ पछि भएर। अनि हजुर, पुरै फनी हुनुहुन्छ सरले, पुरै राम्रैसँग फनी वेमा चाहिँ हामीलाई सिकाउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ साह्रै हामीलाई सजिलो पर्यो।
सर पुरा फन्नी हुनुहुन्छ। The next superstar from Sikkim, ladies and gentlemen, here come Limbu होइन? मिस सुब्बा। के ल तपाईँको पनि भन्नु, एकदम माथि लाग्यो है तपाईँ।
मेरो नाम चाहिँ शीतल सुब्बा।
हजुर
म चाहिँ वेस्ट सिक्किमबाट हो।
हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी एक्टिङ गरेको। एक्टिङ पनि के भन्नु अब डबिङ गरेको।
भोकल भोइस डबिङ गरेको।
हजुर, मैले चाहिँ
सरलाई कहाँ भेट्नु भयो गरेको, कसरी स्टोरी भनिदिनुहोस् न।
सेन्ट्रल पार्कमा, हामीले सरलाई चाहिँ सेन्ट्रल पार्कमा भेट्यो।
तपाईँले भेट्नु भएन, एकजनाले हाई गर्यो अनि तपाईँ चाहिँ त्यो
म चाहिँ अलिक अर्कै ध्यानमा थिएँ, त्यसो मैले देखिनँ तपाईँलाई। अनि
सुरुदेखि भनिदिनु कहानी हो।
कलेज सकेर चाहिँ हामी यता साथीसँग चाहिँ खाजा खान आएको थियो। सो हामीले सेन्ट्रल पार्कमा सरलाई भेट्यौँ अनि सरले खाजा खुवाउनु भयो।
घुस खुवाएको नि, घुस।
सरले खाजा खानुभयो, ए खाजा खुवाउनु भयो। अनि यता के भन्छ यसो एक्टिङहरू के गर्नु छ भन्नुभयो तपाईँले। अनि त्यतिकै राम्रो लाग्यो सबै कुरा, मजा आउँदो रहेछ, गाह्रो हुँदो रहेछ, मजा पनि आउँदो रहेछ।
डबिङ मजा आउँदो रहेछ। तपाईँ बुझ्नु हो।
अनि त्यही छ।
At last, would you like to say something to the people around the world?
यो मुभी चाहिँ हेरिदिनु होला, सक्दो गरी सपोर्ट चाहिँ दिनु होला।
तपाईँले चाहिँ हेर्नुहुन्छ कि हुँदैन?
म रिलिज भयो भने त हेर्छु, रिलिज भयो भने हेर्छु। अनि सबैले पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि त्यति।
त्यति ल। Thank you, thank you everyone for the support and love.
Thank you sir.
Bye.
Photo खिच्ने हो, यहाँबाट खिच्नु।
यो खिचिदिनु।
कसो हाम्रो?